नमस्कार, मैले मेरो युट्युब मार्फत बाँसुरी सिकाउने गरेको छु। आजलाई भने फेरि एउटा नोट लिएर आएको छु। यो गीतको नोट म मेरो गीतको अन्तिममा, यो मेरो भिडियोको अन्तिममा दिनेछु। कतिजनाले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला अनि अरू मान्छेसम्म पुर्याइदिनु होला, अरू बाँसुरी सिक्नेसम्म। मैले आज चाहिँ एकदमै चर्चामा रहेको हाम्रो कमला बहिनी, कमला घिमिरे बहिनी र अमृत सापकोटा सरले गाउनुभएको चिया छानेको भन्ने गीत बजाउन गइरहेको छु। र यो गीत को नोटेसन पनि मैले जानी नजानी बनाएको छु। कतिजनाले सिक्दै हुनुहुन्छ भने यो नोट अनुसार बजाउनु भयो भने अलिकति त्यो गीत जस्तो बज्नेछ बाँसुरीमा। तपाईँहरूलाई यो अनुरोध गर्दछु। हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। तपाईँहरूसम्म मेरो युट्युब च्यानल आउनेछ। अहिलेलाई भने म बजाउने कोसिस गर्नेछु एकपटक। यो पहिलो पार्ट चाहिँ मात्र हो, खासमा गीतको कलरै यही पहिलो पार्ट मात्र हो। मैले यहाँ दोहोऱ्याउँदा भनेर तलतिर नोटेसनमा लेखेको छु। यस्तो लेख्दा यहाँ तलतिर दोहोऱ्याउँदा मैले लेखेको छु। यो फर्स्ट पार्ट बजाइयो भने यो सेकेन्डमा चाहिँ यही फर्स्ट पार्टको कुरा दोहोरिएर आउने कुरा मात्र लेखेको छु मैले। तपाईँहरूले पहिला बजाउँदाखेरि चाहिँ यो गीत चाहिँ एफ स्केलबाट मैले बजाइरहेको छु। तपाईँहरूसँग एफ स्केलकै बाँसुरी छ भने सजिलो हुनेछ तपाईँहरूलाई सिक्नको लागि। र मेरो भिडियोमा तपाईँहरूलाई जानकारी गराइरहेको छु, यो छवटा बाँसुरीको प्वाललाई माथितिर थिच्नुहोस्। तिनवटा प्वाल थिच्नुभयो भने यो तलको तिनवटा खोलेर यो माथिको तिनवटा थिच्नुभयो भने सा हुन्छ। यो गीतमा पबाट सुरु भएको छ गीत, त्यही कारणले गर्दा तपाईँहरूले सा रे ग म यो आदि मात्र खोल्ने, शुद्ध म बजाउनु पर्छ, तीव्र म बजाउनु हुँदैन। यो पुरै खोल्यो भने तीव्र म, आदि खोल्यो भने शुद्ध म हुन्छ। त्यही कारण तपाईँले पबाट पहिला सा रे अनि यो चारवटा प्वाल खोलेपछि रे, पाँचवटा ग, यो आदि मात्र खोलेपछि म हुन्छ, सा रे ग म। अब प चाहिँ यो पुरै बन्द गर्यो भने प हुन्छ, अनि यो ध, अनि यो नि, अनि यो सा। त्यही भएर तपाईँहरूले पबाट सुरु गर्नुपर्छ। प सा ध सा सा रे ग रे ग प ग रे रे सा ध। प सा ध सा सा रे ग रे ग प ग रे रे सा ध। सा रे सा ध प। रे ग रे ग प ग रे रे सा ध। सा रे सा ध सा रे। रे ग रे ग प ग रे रे सा ध सा रे सा सा। यसरी बजाउनु भने यो फर्स्ट पार्ट यति मात्र हो। खासमा चिया छानेको बोलीले हँसाउन कति जानेको, यो गीत चाहिँ सुरु पबाट उठ्छ। खासमा यो माथिल्लो पार्ट मात्र हो मेन, तलतिर चाहिँ रिपिट गर्ने कुरा मात्रै छ। फेरि म एकपल्ट बजाएर सुनाउँछु। प सा ध सा सा रे ग रे ग प ग रे रे सा ध। प सा ध सा सा रे ग रे ग प ग रे रे सा ध सा रे सा ध प। रे ग रे ग प ग रे रे सा ध सा रे सा ध सा रे। रे ग रे ग प ग रे रे सा ध सा रे सा सा। अनि त्यसपछि दोहोऱ्याउँदा लेखेको छु। यो चाहिँ माथिल्लो एक दुई बार, दुई बार पछि दोहोऱ्याएको कुरालाई नै बजाउने हो तलतिर।
पटक बजाएर तपाईँहरूलाई सुनाउँछु है त। यसलाई फिनिसिङमा बजाउँदा चाहिँ अलिक अर्कै सुनिन्छ, किनभने फिलिङ्समा बजाउने हो। तल सुरुमा सुरुवाती नोट चाहिँ यही नै हो। तपाईँहरूले यसलाई अझ राम्ररी पनि मभन्दा अझै राम्रो पनि बजाउन सक्नुहुनेछ। यो नोटेसनलाई म मेरो भिडियोको अन्त्यमा राख्नेछु। तपाईँहरूले बजाउन सुरु गर्दाखेरि पबाट सुरु गर्नुहोला। जस्तै प सा ध सा सा रे ग रे ग प ग रे रे सा ध सा रे सा ध प रे ग रे ग प ग रे रे सा ध सा रे सा ध सा रे। यो चाहिँ चिया छानेको सा रे सा ध सा रे रे ग रे ग प ग रे रे सा ध बोलीले हँसाउन कति जानेको सा रे सा सा रे ग रे ग प ग रे रे सा ध सा रे सा ध प रे ग रे ग प ग रे रे सा ध सा रे सा ध सा रे रे ग रे ग प ग रे रे सा ध सा रे सा सा रे ग रे ग प ग रे रे सा ध सा रे सा सा। यो सा चाहिँ 3 बिट सा रे सा सा, त्यसपछि उठ सा रे सा सा रे ग रे ग प ग रे रे सा ध सा रे सा सा। त्यो त्यहाँनिर दोहोऱ्याउँदाखेरि चाहिँ त्यो सा 3 पटक बजाउनु पर्छ। तपाईँहरूलाई यहाँनिर यो सा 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 लेखेको ठाउँमा यो ड्यास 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 चाहिँ यहाँ माथि सा अन्तिममा नोट बजाएको नोट नै यो सा रे सा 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 रे सा सा बजाउनु भनेको यो चाहिँ त्यो अन्तिमको नोट नै बजाइराख्नु। ड्यास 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 तिनवटा लेखेको छ। यो चाहिँ ख्याम्टा बिटमा छ, त्यसै कारण यो ड्यास ड्यास भएको कारण चाहिँ यो ड्यास ड्यास भएको मिनिङ चाहिँ सा रे सा सा बजाउने त्यही नोट बजाइराख्ने भनेको। फेरि पनि म तपाईँहरूलाई अन्त्यमा बजाएर सुनाउँछु। यो भिडियो चाहिँ हेरिसकेपछि तपाईँहरूले अरूलाई पनि प्लिज सेयर गरिदिनु होला, अरू बाँसुरी बजाउनेहरूसम्म पनि पुऱ्याइदिनु होला। मेरो अनुरोध चाहिँ तपाईँहरूले जति धेरैलाई सेयर गर्नुहुन्छ त्यति धेरै मान्छेहरूले अझै बाँसुरी सिक्नको लागि अवसर पाउनुहुनेछ। तपाईँहरूले यो एफ स्केलको बाँसुरी तपाईँहरूसँग छ भने तपाईँहरूलाई सिक्नको लागि एकदमै सजिलो हुनेछ। सबैभन्दा यो गीत पनि एफ स्केलमै छ, त्यसै कारणले तपाईँले एफ स्केलको बाँसुरी समाएर तपाईँले यो नोट हेर्दै बजाउनु भयो भने तपाईँले म यो भिडियोको अन्त्यमा दिनेछु यो नोट, त्यसलाई तपाईँले प्रिन्ट गरेर राख्नुहोस् अगाडि, त्यसपछि यो नोट अनुसार बजाउन प्र्याक्टिस गर्नुभयो, अभ्यास गर्नुभयो भने तपाईँहरूले यो चिया छानेको गीत पनि बजाउनुहुनेछ र तपाईँहरूको औँला पनि राम्रो हुँदै जानेछ। आफ्नो खुसीले बजाउनुभन्दा र यो नोट बजाउनु पहिला चाहिँ अप्ठ्यारो हुन्छ, तर यो नोट अनुसार बजाउँदै गएपछि हात पनि राम्रो हुन्छ, यो फिङ्गरिङ पनि राम्रो हुन्छ। तपाईँहरूलाई यो अनुरोध गर्दै म बिदा हुन्छु।